11 वर्षदेखि स्काउटमा रहेर बालबालिका तथा किशोरकिशोरीको शारीरिक, मानसिक र बौद्धिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेका प्रकाशराज पाण्डेले सगरमाथा आरोहण गर्नुहुने भएको छ। मंगलबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उहाँले बाल अधिकारका लागि चेतना फैलाउन आफूले बुधबारदेखि सगरमाथा आरोहण गर्न लागेको जानकारी दिनुभयो। उहाँले सगरमाथा आरोहणमा रु 45 लाख खर्च लाग्ने र रकम बचेमा बालबालिकाको वृद्धि विकासमा खर्च गरिने बताउनुभयो। रामेछाप निवासी पाण्डेले विश्व स्काउट र राष्ट्रिय युवा परिषदका झण्डा, 4 शहीद र रामेछाप जिल्लाका तस्बिर तथा ललितपुर स्काउटको स्वर्ण जयन्तीको प्रतीक चिन्ह सगरमाथामा पुर्याउन लागि पनि जानकारी दिनुभयो।
8 जनाको टिम हो र त्यो टिमको चाहिँ लिड स्वयं म आफैले गर्दैछु। मेरो टिम टोलीहरू सबै सम्पूर्ण टोलीहरू अगाडि गइसक्नु भएको छ, आज बिहानसम्म गइसक्नु भएको छ। र त्यही टिममा चाहिँ एउटा समय कस्तो मिलेको छ भने हाम्रो डोमा शेर्पा जो चाहिँ पहिलो महिला पत्रकार हुनुहुन्छ, उहाँ आज बिहानै जानुभएको छ। शेर्पा आज बिहानै जानुभएको छ। मैले चाहिँ उहाँलाई के भनेको थिएँ भने यस्तो संयोजन पनि नहोस् कि मैले बोल्ने तपाईँले क्यामेरा समाउने संयोजन नहोस्। अनि हामी 8 जनाले लिड गरेको टिममा चाहिँ मैले मेरो कुराहरू चाहिँ स्पष्ट राखेको कारणले उहाँहरूले पनि सपोर्ट गर्ने, यसमा पर्यटन मन्त्रालय, पर्यटन विभाग, नेपाल स्काउट, वर्ल्ड स्काउट ब्युरोले पनि सपोर्ट गरेको छ। त्यसमा अब रामेछाप जिल्लाले त सहयोग नगर्ने कुरै भएन, किनकि त्यहाँको प्रतिनिधिज्यूहरू यहीँ नै हुनुहुन्छ।
पाण्डेलाई विभिन्न सङ्घ संस्थाको झण्डा तथा प्रतीक चिन्ह हस्तान्तरण गर्दै प्रदेश नम्बर 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलले स्काउटमा लागेर विश्वको सर्वोच्च शिखर सगरमाथा पुग्नु देशकै गौरव कार्य भएको बताउनुभयो। पाण्डेसँग अन्य 8 जनाले सगरमाथा आरोहण गर्दैछन्।